Welcome back to the new video, new vlog. नयाँ भिडियोमा हजुरलाई स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि जहाँ बहिनी स्वस्थ हुनु, व्यस्त हुनु साथीहरू। आज चाहिँ हामी फेरि हाम्रो पुरानो घरतिर, माइतको पुरानो घरतिर घुम्न जाँदैछौँ। यी मेरो सानी छोरी, मेरो छोरा अनि मेरो बहिनी, यी मेरो बहिनी अनि म, हामी चाहिँ पुरानो माइती घरतिर घुम्न जाँदैछौँ है। हेलो भन, हेलो, हामी घुम्न जाँदैछौँ, घुम्न जाँदैछौँ।
कसरी देखाइदिनु न, कति राम्रो छ सिन।
ए हाम्रो यी नयाँ भवन प्रतीक्षालय, माइतको प्रतीक्षालय गजब छ। हामी तिजमा नाच्ने भनेको यहीँ हो। अनि हामी हिँड्दैछौँ बाटोतिर। यी ल जाउँ। पुरानो घर, माइती देशको पुरानो घरमा हामी चाहिँ आज घुमघाम गर्न आउँदै आएको बहिनी र म। यहाँ घरमा चाहिँ कोही बस्दैनन्, त्यही पनि यहाँ आएर हेर्न मन लाग्यो, त्यही भएर आएको। के छ त नबिना यहाँ? के हो हेरेको? के के खाएर आएको छ? मेरो बाबै बाबै बाबै, हालत खराब छ।
अनि भाँडा ओसार्नाले
हामी चाहिँ यहाँ पहिला भान्सा गर्ने सुत्ने गर्थ्यौँ, अहिले त यस्तो छ हालत। बिजोग।
बहुत उ थियो भाइ।
यहीँनिर भान्सा गर्थ्यौँ नि हामीले।
ओइ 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 ओइ।
जिन्दगी
कहाँ
यहाँ ताला लगाएको छ। चाहिँ हामी सुत्ने कोठा। आम्मा हामी यो घर छोडेबाट राम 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 राम। यो सुत्ने कोठा चाहिँ हामी पहिला, अहिले यस्तो रहेछ। म सुत्ने कोठा हो यो। यहाँनिर खाट राखेर सुत्थेँ, अहिले चाहिँ यो कोठाको हालत यस्तो छ। यी जालो लागेर हाम्रो नयाँ घर पर, नयाँ घर हालेबाट आज आएँ म यो घरमा। यस्तो छ यो, यस्तो भइसकेको छ हालत छ। ए मेरा नानीहरूले हेरिरहन् फेरि। यता पनि कस्तो छ, यता चाहिँ आमै, यता फेरि मम्मीहरू सुत्नुहुन्थ्यो पहिला। यस्तो छ यता पनि, खतम छ खतम छ। पहिला यहीँ मम्मीहरू सुत्नुहुन्थ्यो पहिला। है यता भत्किएर रहेछ भाइ, भत्किएर बिजोग छ यता फेरि। ए हाम्रो आँटी यस्तो टिनले छाएको छ। यी भर्याङ फेरि यस्तो छ। यी आमै भर्याङ। हाम्रो चाहिँ यो पुरानो बस्ती, हाम्रो पुरानो म जन्मेको घर चाहिँ यहाँ यस्तो छ हालत। यी भर्याङ यस्तो छ, यो भत्किन लागिसकेको घर, हाम्रो नयाँ घर हालेछौँ हाल्न त। म जन्मेको कति 11 वर्षपछि म यहाँ आएँ आज, धेरै पछि आएँ। त्यही भएर सम्झना लाग्यो मलाई, आउन मन लाग्यो यहाँ, त्यही भएर आएको। अब हेरेर पनि अब जान लागिसक्यौँ हामी फेरि घरमा। ओइ के हो भर्याङको अवस्था नाजुक छ। यीको माथिको यी पानी ट्याङ्की चाहिँ यस्तो छ फेरि। पानी ट्याङ्की पनि म देखाउँछु हजुरहरूलाई। ए यतातिर दिदीको घर, यता पनि कोही पनि हुनुहुन्न, उता पनि कोही पनि नै, अनि यहाँ पनि कोही पनि नै। पहिला हामी यहाँ खेल्दा कति रमाइलो हुन्थ्यो साथीहरूसँग, यस्तो याद आइरहेछ। ए यो ट्याङ्की चाहिँ भर्खर नयाँ बनेको ट्याङ्की हो। आम्मामा पानी रहेछ यहाँ त। ए यस्तो छ, यस्तो छ। बस्दै गरेछौँ यी अवस्था। यी यता
हामी के यसमा अचम्म हात छोड्नु रहेछ।
हेलो गाइसहरू,
कति राम्रो सिम देखियो है यता हेर्न।
हेलो गाइसहरू, यो मेरो भाइ छ नि, अल्लै माली छ। अनि
हाम्रो मामाले लाहोरबाट ल्याएको कोसेली ओखर
त्यो हात आतासम्म
माइलीले खोल्नु भयो।
माइजूले खोल्नु भएको। यी हामी यहाँ खाना बसेछौँ।
दियो खाने हो भने के खाने?
यी हाम्रो माइली माइजू, यी यिनी सब फेरि बच्चाहरू उहाँका हुन्।
के हो त यो?
यसको सबै छोराछोरी,
यसको बच्चा पनि
सबै बच्चा पनि उसका हुन्।
कान्छी कान्छी
कान्छी इधर कम
यो त हात कस्तो होला यस्तो।
खोली खाने सबैले बिस्कुट त्यो सबै एक्लै खानुहुन्छ।
काजु खाएर बढाउनु पर्छ।
काजु खाम काजु।
माइ त सिनु ल
अस्ति फोलेर गहुँ काटेर लग्दै बारीमा
मामाले यस्तो काजु यस्तो ओखर सोखर रहेछ नि ल्याउने।
ल्याउँछले।
हो
काजु मलाई
राम्रो त नै हो क्या।
दे नि सबैलाई यति हो। हात यति कति हुन्छ र, अलिकति त हुन्छ।
अँ
हात त अस्ति गहुँ काटेर लग्दैले उयो खायौँ बारीमा खोलिराखेँ।
त्यो आमा
बुहारीले त खायो नि।
खुबो
दिन्न यसलाई, बुवालाई दिने बिगार गर्छ अरे क्या।
किन यसको खा यसले
पेटमा
कुकुरले पेटमा हुँदाखेरि टन्नै ल्यायो नि पलिकिन त अझ ल्याउँछ नि।
हुँदाखेरि खाने हो। तिम्रो तपाईँको नाति गजब हुन्छ होला।
भोकले खायो।
नाति गजब हुन्छ, नाति गजब हुन्छ।
नाति
ल नानी ना
रूपाले पठाइदिएको थियो गाउँबाट काजु यहाँ सखाले किन ल्याइदिने, मैले ल्याइदिने।
काजु पनि त खानुपर्छ, दिमाग बहुत तेज हुन्छ। ल नानी
चाहिँ दाल भात पकाइसके खाना चाहिँ यी फर्सी पकाउँदैछु। हरियो फर्सी छ, यी हरियो फर्सी बजारबाट किनेर लिएर आएको। अनि आलु मिसाएर पकाउँदैछु। दाल र भात पकाइसकेँ, अब यो तरकारी पकाउँदैछु। यी यिनीलाई हेर्दै, यिनीलाई हेर्दै खाना पकाउँदै गरेको छु। म चाहिँ यहाँ आज एक्लै छु। भाइ खै छ? भाइलाई बोलेर अनि अब भान्सा गर्दैछु म चाहिँ। अब बिहानको कति 10 बजिसक्यो। अनि अब खाना पकाउन दाल भात पाक यो आलु र फर्सीको तरकारी पकाएको, आलु र फर्सीको तरकारी पकाएको। अब नखाऊ, नहाल न बाबु, नहाल न। ल हालिदिइहाल्यो। है म यहाँ ढोक्छु। उठाउनको लरबिर छ यी।
के छ गाई त अरू के छ गाई?
यही छ गाइस। ए कोहीले ओसार्दै, हाम्रो बाबाले ओसार्दै हुनुहुन्छ यी। अनि हामी चाहिँ यी मुठा बाँध्न लाग्छौँ। पानी आउन लाएर यहाँ बिजोग छ यी। आकाशबाट पानी आउन लाग्यो, गाउँ रुच्न लाग्यो। त्यही भएर हामीले यहाँ छिटो छिटो आत्तिएर पानी तिर्खा लाग्यो। पानी खान पनि पाएनौँ यहाँ आज। यो गाउँ उठाउनाले पानी तिर्खा लगाएर खाना पनि पाएनौँ। छिटो उठाएर गाउँ मेसिनमा हाल्ने भनेको मेसिन एकातिर गइसक्यो। अनि हामी यहाँ उठाउन मात्र हुन्छ होला, गाउँ भिज्न लागिसक्यो। गाह्रो छ हामीलाई। कहाँ सबभन्दा गाह्रो यता छ, अनि झन् उता गाह्रो त झन् उहाँ छ। वर्ष दिनको खेती रुच्ने भयो भनेर बिजोग छ हामीलाई यहाँ।
रुनुहुन्छ उ त्यो।
रुनु भए उहाँ फेरि भित्रभित्रै मन बनाइ रुनु भए।
न भाउजूले हेर्नु त्यो भाइले
छिटो खुब छिटो ओसार बाना बाना छिटो, म यहाँ हालिदिन्छु। आजसम्म नआएको पानी फेरि अझै हाम्रो मम्मीको गाउँ हाल्ने बेला आउनुपर्ने के होला यस्तो? निफुपू आजसम्म नआएको पानी के फेरि? भाग्य, हाम्रो भाग्य साह्रै राम्रो भाग्य। पानी आउनु भने धेरै राम्रो भाग्य हो के अरे। ए हामीले चाहिँ यहाँ मुठा ओसार्दैछौँ। ए मुठा ओसार्दैछौँ हामीले, फुपूले, आन्टीले, मम्मीले मुठा भारी बाँध्दै, ए बुहारीले र मैले मुठा ओसार्दैछौँ। छिटो गफ गफ थोरै काम धेरै है। मैले भिडियो गराउँदा पनि काम गरेको छु, यति धेरै काम गरेको छु।
एउटा मुठा ल्याऊ।
ए ओसार्ने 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 भाइहरू केही खाना। ए यो त पानी पानीमा ओसारिहाल्ने यिनीहरूलाई अब के को व्यवस्था हुन्छ बेलुका? पानी खाऊ। ए कोही त मुठै बानी रहन्छ है यहाँ त।
आन्टी बोयो त बाँध्नु त।
आउँदै उहाँ चोरी बारी म त आउँछु भने मलाई हावा सब लैगयो। यस्तै भयो पानी त्यस्तो हालिदिनु
आन्टी कोही त मुठै बानी रहन्छ है। त्यस्तै हालिदिने। झुगा लागेर फेरि सिकान चौँदै काम गर्दा यहाँ आज सिकान चौँदै यहाँ भारी हाल्दै। ए ओसारिरहन् भाइहरूले।
पानी ल्याएर खाने पानी ल्याओ ल्याओ खाऊ।
खानेपानी छ क्या खाऊ।
के हो कि हिँडेर पनि त्यो ऊ के भन्छ गाउँ फेर्नु पऱ्यो क्या तपाईँहरूले।
म गाउँ खेली त रहेको छु त। छिटो आऊ के छिटो छिटो भारी हाल यहाँ ओसार्दैछ यी। ल जाऊ हो, ल लगेर जाऊ है। ल हामीले गाउँ बोकेर पनि भ्याइसक्यौँ। ए लास्टमा बोगाइमा पर्यो। अब हामी घरतिर लाग्यौँ। घरतिर क्या अझै गाउँ हाल्नु छ हौ, माथि छ गाउँ हाल्नु।
मेसिन आइदियो होइन, मेसिन आएपछि गहुँ हाल्ने हो हामीले चाहिँ।
साँझ भएर कर काट्ने।
घाम भयो हाम्रो अब यहाँ।
आज 3 दिन ब्यागे।